दर्शकवृन्द, अहिले हामी कागबेनी आइपुगेका छौँ। अप्पर मुस्ताङको लागि हामी यहाँ गाडी कहाँ पाइन्छ भनेर दिदीसँग हामी सोध्दैछौँ। यो कागबेनी हो, यो अहिले तपाईँहरू देखिरहनु भएको छ। हामी अहिले कागबेनीमा अप्पर मुस्ताङको लागि गाडीको के व्यवस्था छ सोधखोज गर्नको लागि हामी जाँदैछौँ। यहीँकै स्थानीय एक दिदीले भनेअनुसार यहाँ तल गाडी लाग्छ र साँझ र बिहान गाडी लाग्छ भनेको छ। भर्सक हामी साँझको गाडी पायौँ भने भोलि हामी अप्पर मुस्ताङ हेर्न सक्नेछौँ भन्ने हामी आशा लिएका छौँ। यो अहिले देखिरहनु भएको छ यो सिन सबै कागबेनीको सिन हो। यो कागबेनी फिल्म तपाईँले हेर्नुभएको होला, यहाँ त्यो फिल्ममा यहाँको दृश्यहरू छ। यो कागबेनीमा अहिले हामी आउँदा केही माथि म्युजिक भिडियोको सुटिङहरू भइरहेको थियो। यहाँ जौ गहुँ आलुको खेती हुने देखियो यहाँ। दर्शकवृन्द, हामी कागबेनीबाट गाडी रिजर्भ गरेर हामी अप्पर मुस्ताङको लागि गइरहेछौँ। यहाँ गाडी पाउनु चाहिँ गाह्रो रहेछ। समितिको बिहान एउटा लाग्ने रहेछ, साँझ एउटा लाग्ने रहेछ, त्यो पनि जोमसोमबाटै भरिएर आउने रहेछ। यदि यहाँ खाली सिट भयो भने मात्रै पाइने रहेछ। आज हाम्रो याकडोनमा बसिरहनु भएका दाइले गाडीको व्यवस्था गर्नुभएको छ। हामीलाई अलिक सस्तो दाममा उहाँले 10,000 भन्दै हुनुहुन्थ्यो। हामीले अब हामीसँग अलिक गोजी खर्च कम भएकोले उहाँले चाहिँ 8,000मा मिलाइदिनु भएको छ। हामीलाई एकदम खुसी लागेको छ। दाइले पनि नेपालीको नाताले ठिकै छ भन्नुभयो, खुसी लाग्यो। खास गरेर हामी अप्पर मुस्ताङ तिलिचो हुँदै थोरङला पास गर्दै हामी आएको हुनाले एकैपटकमा यो माथिल्लो मुस्ताङ पनि हामी यो भ्रमणमै सिध्याएर जाउँ भन्ने हिसाबले यो यात्रा गरिरहेछौँ। अब खास गरेर यो हिमाल पारीको दुईवटा जिल्लाहरू हामीले एकैपटक यो यात्रामा पुरा गर्ने हिसाबले आएका हौँ। लगभग हामी यो कागबेनीबाट छुत्सा भन्ने ठाउँमा पुग्नलाई 1 घन्टा लाग्छ। बाटो सबै कच्ची नै छ, यो देखिरहनु भएको छ तपाईँहरूले। जस दाइले 1 घन्टामा हामीलाई उहाँ पुर्याउने भन्नुभएको छ र यो हाम्रो यात्रा मलाई लाग्छ राम्रै हुनेछ। यो कागबेनी सहरबाट पारी देखिने पहाड हो। यहाँनिर थुप्रै गुफाहरू पनि छ।
त्यो अगाडि ए के अरे जोमसोम बसेर हामी चाहिँ
दर्शकवृन्द, यो अगाडि देख्नुभएको बाटो छ, यो बाटो डोल्पा जाने हो। यो अहिले घोडा र मान्छेले मात्रै जान सकिन्छ। यहाँबाट हिँडेर करिब 3 दिनमा मात्रै त्यहाँ घोडा चढेर पुगिन्छ भनेर यहाँ दाइले, ड्राइभर दाइले भन्नुभएको छ।
बाटो त खतरा रहेछ नि यहाँ पनि।
यो बाटो हेर्नुहोस्, पहाडी बाटो निकै खतरा छ, मनाङको जस्तै नै खतरा देखिरहनु भएको छ। यहाँ हेर्नुहोस्, अहिले हामी छुत्साङसम्मको यात्रा हो। हामी भर्सक आज भयो भने अप्पर मुस्ताङ पुग्नेछौँ। एकदम च्यालेन्जिङ बाटोहरू छ, पहाड फोडेर बनाइएको बाटो यो हेरिरहनु भएको छ तपाईँहरूले। यो अप्पर मुस्ताङ जानको लागि कागबेनीबाट जाने बाटो हो। यो तल देखिरहनु भएको छ, यो हिम नदी माथिबाट हिउँ पग्लेर आएको खोला हो। यहाँ धेरै सानो छ, तल गएर पछि नदी बन्छ। अहिले हामी निरन्तर गइरहेका छौँ। दर्शकवृन्द, हामी यो काली गण्डकीको शिर यो तल देखिरहनु भएको छ, यो नदी काली गण्डकी हो। अहिले हामी अप्पर मुस्ताङको यात्रा सुरु गरिसक्यौँ। अब यहाँ दाइले हामीलाई छुत्स्याङ पुर्याएपछि पारी हामी गएर अप्पर मुस्ताङको लागि गाडी चढ्नेछौँ। भर्सक आज हामी माथि पुग्ने हिसाबमा छौँ। बाटो यतिको यहाँ हेर्दाखेरि राम्रै छ। दाइले भनेअनुसार 2076 भित्रमा चाहिँ यो बाटो निकै राम्रो बनिसक्ने भनेर भन्नुभएको छ।
76मा
अहिले पनि जस यो फोर व्हिल गाडीहरूलाई चाहिँ त्यति प्रब्लम छैन, यहाँनिर मजाले हाँक्ने सकिन्छ। र अलिकति के हो भन्दाखेरि यहाँ चाहिँ अलिकति रिजर्भ नै गर्नुपर्ने हुन्छ माथि जानको लागि। समितिको गाडी छ तर त्यो बिहान र बेलुका मात्रै चल्छ। यदि त्यहाँ पनि सिट अब पाउन पनि सकिन्छ, नपाउन सकिन्छ। त्यो चाहिँ जोमसोमदेखि आउने गाडी भएकोले कागबेनीमै चाहिँ अब गाडी पाउन चाहिँ निकै गाह्रो नै हुनेछ। त्यो चाहिँ अब तपाईँ जति पनि यता डुल्न आउने साथीभाइहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ त्यो राम्ररी बुझेर जानेर आएको राम्रो हुनेछ भन्ने मलाई लाग्दछ। यो हामी निरन्तर काली गण्डकी नदीलाई पछ्याइरहेका छौँ। दर्शकवृन्द, यो याकहरू मासुको लागि जोमसोम र कागबेनीको लागि ल्याइएको हो।
आमा कस्तो राम्रो राम्रो
यो 1 किलो कै महँगो दाम पर्छ यो याक। यहाँ देख्नुभयो तपाईँले याकहरू,
चरा ए लड्दैन।
याक।
मारेर ल्याएको।
दर्शकवृन्द, अहिले हामी अप्पर मुस्ताङको यो दाइ अघि के गाउँ भन्नु, ताक्मे गाउँको नजिकै छौँ।
ताक्ने
हेर्नुहोस् यो यहाँको बस्ती स्थिति, यो काली गण्डकीकै शिर हो। बाटो
चाइना बोर्डरको लागि नयाँ रोड बनाएको 12 मिटरको बाटो,
यो चाहिँ चाइना बोर्डरको
चाइना बोर्डर जानु लागि नयाँ रोड के।
हो। यो माथि देखिरहनु भएको छ, यो चाइना बोर्डर जानको लागि डबल रोड बन्दैछ।
पहिला त्यस्तै थियो, अब फेरि सबै नयाँ डबल रोड।
यहाँ पुल, सानो पुल बनिरहेछ। यो अगाडि देख्नु भएको छ यो ग्राभेल बाटोहरू सबै पछि यो राम्रो बाटो बनाउनको लागि तयार गरिएको हो। देखिरहनु भएको छ तपाईँहरूले।
अब अहिले चाहिँ यत्तिकै छ, यो त डबल रोड नि 12 मिटर
यो बाटो यहाँ चाहिँ डबल हिँड्न मिल्ने यो बाटो ठुलो छ, वाइड।
सब यत्तिकै बनाउने हो, चाइना बोर्डरसम्म यत्तिकै बनाउने हो।
हामी अहिले छुत्साङ बजार आइसक्यौँ। अब यहाँ केही पारी गएपछि हामी अप्पर मुस्ताङको लागि गाडीको टिकट लिनेछौँ। यो काली गण्डकीकै शिरमा हो। यो माथि पहाडहरू देख्नुहुन्छ, यो हिउँले खाएर काटेर यस्तो बनेको हो। यो जुगौँ जुग लागेर बनेको हो यो। जे होस्, यो हेर्दाखेरि यहाँको सौन्दर्य एकदम रमाइलो छ। यहाँ एकपटक तपाईँहरू आउनै पर्ने हुन्छ, किन भन्दाखेरि यो पनि हाम्रै देश हो।
किनभने यहाँ आउनु र
या गाडी भन्छ त्यसरी काट्छ यहाँ होइन।
ए दर्शकवृन्द, अहिले हामी अप्पर मुस्ताङको लागि यो काली गण्डकी नदी यहाँ हेर्नुहोस्, यो नदी तरेर जाँदैछौँ। सरी, यहाँ सानो पुलको निर्माण गरिएको छ अप्पर मुस्ताङको लागि। यो पारी गाडी लाग्छ त्यहाँनिर। अहिले हामी यहाँ छुत्साङबाट यहाँसम्म एउटा गाडीले हामीलाई ल्याइ पुर्याएछ। यो काली गण्डकी। अहिले हामी अप्पर मुस्ताङ जाने तयारीमा छौँ। यो हेर्नुहोस्, यहाँको दृश्य निकै फरक खालको छ। यहाँ हेर्नुहोस्, यो ढुङ्गाहरू, माथि पहराहरू, माथि गुफाहरू छ। यहाँ माथि मलाई लाग्छ बुद्धिस्ट मोङ्कहरू यहाँ बस्थ्यो होला। एकदम यो माथि यो गुफा हेर्दाखेरि चाहिँ पहिला मान्छे बसेको जस्तो देखिन्छ। यो पारी जाने अहिले यहाँ पारी चाहिँ गर्छ, त्यहाँबाट तरेर यता आउनुपर्छ। अब यहाँबाट माथि चाहिँ हामी अप्पर मुस्ताङको लागि जानेछौँ। अहिले हामी गाडी कुरिरहेका छौँ। हाम्रो 8 जनाको समूहमा छ। यो समितिको गाडी हो। समितिको गाडीलाई अप्पर मुस्ताङसम्म मात्र 1500 लाग्छ। अघि हामी भने समितिको गाडी छोडिएपछि धेरै महँगोमा आउनु पर्यो, जीप रिजर्भ गरेर आउनु पर्यो। करिब हामीले 8000 रुपियाँ चाहिँ खर्च गरेर यहाँ आएका छौँ। र आज हामी अप्पर मुस्ताङ गएर बस्नेछौँ। अनि भोलि एक दिन हामी अप्पर मुस्ताङको इन्जोय गरेपछि पर्सि चाहिँ हामी लगभग जोमसोम आएर बस्ने हाम्रो योजना रहेको छ। यहाँ अहिले अत्याधिक जाडो छ, कान खाइरहेछ। हिजो थोरङ्गा जति जाडो छैन। जस मलाई लाग्छ यहाँको जाडो खानु पनि एउटा आनन्दै हामीले सम्झेका छौँ। यहाँको यो दृश्यहरू हेर्दाखेरि यस्तो लाग्छ कि एउटा झरेर रहेको हो कि भन्ने बुझिन्छ। कतिपय यसलाई चाहिँ स्वर्ग नै पनि भनेका छन्। यो यता हेर्नुहोस्, कैलाश पर्वत जस्तो देखिन्छ। यहाँ माथि हिमाल, यो पहाड, यो हेर्नुहोस्। मलाई लाग्छ अहिले म एउटा सानो स्वर्गको टुक्रामा घुमिरहेछु भन्ने भान भइरहेछ। हेर्नुहोस्, अन्य दर्शकहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि धेरै यहाँको सौन्दर्यता चाहिँ दृश्यपान गरिरहेको छ। दर्शकवृन्द, अहिले हामी अप्पर मुस्ताङको लोमान्थाङ जाने बाटोमा छौँ। यो बाटो हेर्नुहोस् यस्तो छ। हामी यताबाट आएछौँ, सुत्साङ भन्ने ठाउँबाट हामी उकालो हुँदै यो बाटोबाट जाँदैछौँ। धन्यवाद। अहिले हामी यो अप्पर मुस्ताङ लोमान्थाङ जाने क्रममा छौँ। यो कच्ची रोड यहाँ बनिरहेको छ। हामीलाई कच्ची रोडमा यहाँ अहिले बनिरहेकोले हामी केही क्षण यहाँ रोकिएका छौँ। यहाँ अगाडि हेर्नुहोस्, बाटो बन्ने क्रममा छ। यहाँनिर हेर्नुहोस्, यो यहाँको पहाडी सौन्दर्य। नमस्ते दर्शकवृन्द, अहिले हामी लोमान्थाङ अप्पर मुस्ताङबाट हामी तिब्बतको बोर्डरतिर जान लागिरहेछौँ। हाम्रो साथमा अरू तिनजना, एकजना भाइ र दुईजना बहिनी हुनुहुन्छ। हाम्रो ड्राइभर भाइ र एकजना हाम्रो गाइड साथी पनि हुनुहुन्छ, लकी। जे होस्, आज हामी लक्की नै भइरहेछौँ।
यो अहिले यो दृश्य देखिरहनु भएको छ, यो लोमान्थाङको दृश्य हो। तपाईहरुले यदि केही कथम यो ठाउँमा डुल्न आउनु हो भने खान, बस्न र गाडीको व्यवस्था राम्रो रहेको छ। हामी अब पहिलो चाहिँ तिब्बतको बोर्डरतिर जानेछौँ, त्यसपछि फर्केर चाहिँ गुफा र गुम्बा हेर्नेछौँ। यो खोला नजिकै रहेछ, यहाँ तल स्याउको खेतीहरू जस्तो पनि देखिन्छ।
सानो जातिमा
जे होस् हामी हाम्रो यात्रा सुरु भएको छ। अब हामी आजको दिन यतै डुलेर बिताउनेछौँ।
यो कस्तो शेर्पाहरूकै तलको भाग?
मध्ये पनि
ए
त्यो उयोहरू भनेको होला, घरतीहरू भनेको होला।
दर्शकवृन्द, हाम्रो यात्रामा रहनुहुनेहरू।
एउटा चाहिँ सारीपुङ, एउटा चाहिँ भिरकुटी। यहाँ क्लाइम्बिङ पनि जान्छ।
ए
एउटामा 6690 भिरकुटी चाहिँ, अनि सारीपुङ चाहिँ 6335।
ए त्यो चाहिँ क्लाइम्बिङ गर्छ, रक क्लाइम्बिङ।
क्लाइम्बिङ गर्छ किनभने एक दिनमै गर्छ र क्लाइम्बिङ गर्छ।
कहाँ कहाँ अरे?
यो भिरकुटी र सारीपुङ चाहिँ दुईवटा पनि छ। यता पनि एउटा हिमाल छ, एउटा चाहिँ चाइना बोर्डरमा। यो चाहिँ अलिक टुरिस्ट यहाँ चाहिँ अलिक चल्नु
चाहिँ नेपालकै हो। यो नेपाली बस्ती चाहिँ कहाँ कहाँसम्म छ? माथि माथिसम्म छ?
यो बोर्डरदेखि उता चाहिँ चाइना पऱ्यो कि आज हामी
त्यहाँ पनि छ नेपाली बस्ती।
दर्शकवृन्द, यो मुस्ताङ भन्सार कार्यालय हो यो यहाँनिर। यहाँबाट उता चाहिँ अब हामी तिब्बतको नजिक नजिकमा जानेछौँ। यो मुस्ताङ भन्सार कार्यालयदेखि उता चाहिँ अब तिब्बत बोर्डर नजिक पर्दछ। एकदम यो अनकन्टार ठाउँ छ र पनि बाटो तिब्बत बोर्डरबाट बाटो बन्ने क्रम निरन्तर भइरहेछ। अहिले हामी पाँचजनाको समूहमा डुल्न उता गइरहेछौँ। दर्शकवृन्द, अहिले हामी तिब्बतको बोर्डर नजिकै आइरहेछौँ। निकै उचाइमा छौँ। यहाँबाट हिमालहरू हेर्दा पनि निकै तल तल देखिन्छ। यहाँ अगाडि हिउँ धेरै तल देखिन्छ। अहिले यो एकदम हिउँ परिरहेछ, एकदम जाडो भइरहेछ। तिब्बत नाकासम्म हामी एकछिन पुगेर आउनेछौँ। यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, कस्तो लागिरहेछ? उता बोर्डरतिर जाने विचार गर्दै हुनुहुन्छ नि होइन?
हजुर, एकदम रमाइलो दृश्य देखिन्छ यहाँबाट, तर साह्रै चिसो, -10 होला, -10 होला सायद।
खपि नसक्नु हुँदो रहेछ। जे होस्, यहाँ एकदम जाडो छ। अब हामी यता जानेछौँ। यताबाट हामी आएको लोमान्थाङ। यो यता कोरोला नाका पर्छ। हामी यहाँबाट उता नाकातिर एकछिन घुम्न गएर गर्छौँ। यहाँ नजिकै हिमालहरू नजिकै देखिन्छ। हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूले यो ठाउँ तपाईँ घुम्न आउनु एक प्रकारले स्वर्ग अनुभूति गर्नुहुनेछ। मलाई यस्तो लाग्छ यो एउटा नेपालको सबैभन्दा सुन्दर भाग हो। दर्शकवृन्द, अहिले हामी तिब्बत र नेपालको नाकामा आइसकेका छौँ। यो अनकन्टार ठाउँ तपाईँ देखिरहनु भएको छ, यो बोर्डरकै नजिक हो। हामी यो बोर्डरसम्म पुगेर फर्किने तर्खरमा छौँ। यो अहिले एकदम यहाँ हिउँ परेकोले बाहिर हिँड्न एकदम गाह्रो पनि परिरहेको छ। दर्शकवृन्द, अहिले हामी तिब्बत र नेपालको बोर्डरमा छौँ। यो अगाडि देखिरहनु भएको छ, यो तिब्बतको बोर्डर हो यो अगाडि। अहिले हामी तिब्बतको बोर्डरमा छौँ। जे होस्, हामीलाई यहाँसम्म डुल्न आउने इच्छा थियो। जे होस्, रमाइलो भइरहेछ। यो यहाँनिर पिलर देखिरहनु भएको छ यो पिलर, यो नेपालले बनाएको हो। यो नेपाल यहाँभन्दा यता चाहिँ नेपालको भाग हो। र हामी आज यो ठाउँमा पुगेर ज्यादै खुसी लागिरहेछ। जे होस्, हामीले यो हिमाल पारीको दुईवटा जिल्लाहरू एक प्रकारले हामीले पास गरेका छौँ। अब हामी यो समयलाई बिस्तारै पर गुम्बा र गुफा हेर्नेतिर हामी लगाउनेछौँ। अब हामी यो तिब्बत बोर्डरबाट बिदा भएर अगाडि बढ्नेछौँ। हाम्रो गाडी यहाँ अगाडिको छ। यहाँ हामी आज समूहमा आएको छौँ। जे होस्, मलाई लाग्छ आजको हाम्रो यात्रा एकदम रमाइलो भइरहेछ।
यस्तो
दर्शकवृन्द, अहिले हामी यहाँ चाहिँ एकदम पुरानो गुफा, यो गुफा हामी हेर्न गइरहेछौँ। यो वरिपरि प्राय धेरै एकदमै पहाडी डरलाग्दो पहाडी ऊहरू छ र हामी यहाँ आज गुफा हेर्दै जानेछौँ।
हावामा त घुम्नु निस्केको मात्रै हो कि।
र हाम्रो ग्रुप अब गुफातिर लाग्नेछ। हाम्रो लकी भाइले हामीलाई गाइड गरिरहनु भएको छ। धेरै खुसी लागिरहेछ। हामीलाई यो खासै थाहा छैन, उहाँले धेरै कुरा गाइड गरेर बताइरहनु भएको छ। हामी अब गुफातिर लाग्छौँ।
गाडी चाहिँ जाँदैन, जान्छ क्या। यस्तो राम्रो देख्छ यहाँ, यस्तो राम्रो देख्छ।
त्यहाँ पनि जाउँ न एकछिन, होइन हिँडेर कति लाग्छ?
त्यहाँ त कहाँ गाडी जाँदैन नि, तल तल हिँड्छ राम्रो।
त्यो दरबार हेरेर आउनु भन्थ्यो एउटा साथीले।
दरबार त लोमान्थाङमा हो त्यो दरबार चाहिँ, त्यो चाहिँ दरबार होइन, पहिला दरबार हो, तर अहिले त केही छैन,
ए त्यो दरबार
अहिले त केही
खालि
ए ल
छैन।
फोटो सोटो लिने मात्रै त्यहाँ जाने हो कि खास।
ए ठिकै छ, त्यो होस् त्यसो भए। दर्शकवृन्द, यो हेर्नुहोस्, सिजा केभ हो यो। अहिले हामी त्यो केभतिर जाँदैछौँ। यहाँ माथि
यहाँ खिच्नु न,
यो पछाडि एउटा गाउँ छ, सम्जुङ भन्ने एउटा गाउँ छ कि।
हेर्नुहोस् यो क्याब।
योभन्दा पछाडि गाउँ छ।
दर्शकवृन्द, यो सिन्जा केभ यो धेरै पुरानो गुफाको रूपमा लिन सकिन्छ। यहाँनिर धेरै नेपाली बाहेक विदेशीहरू नै यहाँ घुम्न आउने गर्छन्। यहाँनिर यो केभ अति पुरानो, पुरातात्विक हिसाबले हेर्ने हो भने अति पुरानो हो।
आउनु पनि ट्रेकिङ लगाउनुपर्छ, त्यो राम्रो पनि हुन्छ, तातो हुन्छ। यो त यस्तो बजारमा लगाउने खालको लगाएको।
दर्शकवृन्द, यो सिन्जा केभ अथवा सिन्जा गुफाको मुख्य स्थल हो यो तपाईँले देखिरहनु भएको छ। हामी त्यो अवलोकन गर्न हामी गइरहेछौँ। यहाँ अझै पनि जाडो छ। यो अहिले यो ग्राउन्ड छ, यो वरिपरि यहाँनिर जम्मा भएर सांस्कृतिक कार्यक्रम, खेलकुद गर्ने ठाउँ पनि हो। यो पुरानो घर जीर्ण भइसकेको छ। यहाँको दृश्य तल यो खोला देखिरहनु भएको छ। अब हामी यो माथि तपाईँले देखिरहनु भएको छ यो सिँढीबाट माथि गुफा प्रवेश गरिन्छ। यो गुफामा हामी जान लागिरहेछौँ। आजको प्रमुख हाम्रो भ्रमण गर्ने स्थल यही नै रहनेछ। यो पछाडि हामी लोमान्थाङ दरबार हेर्न जानेछौँ। केही क्षण अघि हामीले तिब्बत र नेपालको नाका, कोरला नाकामा पुगेर आइसकेका छौँ हामी। यहाँ हेर्नुहोस्, माथि दुलो दुलो देखिन्छ, यो गुफा हो। यहाँ उहिले बुद्धिस्ट मङ्कहरू ध्यानको लागि उनीहरू यहाँ बस्दथे। दर्शकवृन्द, अहिले हामी यो सिन्जा गुफामा प्रवेश गर्न लागिरहेछौँ। यहाँ भर्याङ बनाइएको छ। पहिला यो भर्याङको व्यवस्था थिएन। यहाँ चाहिँ भित्र गुफा रहेको छ। यहाँ धेरै नेपाली विदेशीहरू गर्न।
छिर्यो तपाईँहरू?
यो
म छिर्ने डर लाग्यो।
मेन गुफा यहाँ हो।
के छ?
यो सिन्जा झोङ क्याब
नै
चोसेर welcome भनेको छ। यहाँबाट हामी उकालो लाग्नेछौँ।
कस्तो राम्रो छ हेर्नु।
जाउँ न, हिँड्नुहोस्।
डर लाग्यो मलाई त।
नेपालीहरू
नेपालीको छोरी भएर, गोर्खालीको छोरी पैसा तिरेर कति कति आउँछ मान्छेहरू होइन।
गोर्खाली छोरीहरू मान्छे कहाँबाट कहाँबाट त डलर खर्च गरेर आउँछ। हामी यो यहाँ यसो एकछिन हेरौँ न।
यो सिन्जा क्याम्प हामी प्रवेश गरिरहेछौँ हामी।
त्यस्तो अँधेरो छैन। झर्दा फेरि अप्ठ्यारो हुँदैन।
यो प्रमुख यो गुफा पस्ने ठाउँ हो।
के यो भर्याङ यस्तो बलियो के
5 तला हो।
यहाँबाट माथि 5 तला रहेको छ।
त्यही त भनेको।
दर्शकवृन्द, हामी माथि जान लाग्दैछौँ। हेर्नुहोस् यो गुफा, यहाँ भर्याङ पनि राखिएको छ।
डर लाग्यो मलाई त।
नातिन आउनु न, नातिन आउँछ नि त।
यो चाहिँ आगो बालेर यस्तो भएको हो।
हो, धुवा लगाएको जम्मै गुफा बस्छ।
पहिला पहिला चाहिँ मान्छेहरू यहाँ बसोबास गर्दो रहेछ कि, बसोबास गर्दै यो धेरै वर्ष पुरानो भएपछि ध्यान गर्ने के
ध्यान गर्ने लामाहरूले।
बिस्तारै जानुपर्छ।
यहाँ कस्तो दाइले फर्क्यो यहाँ आनन्द
अहिले हामी गुफा भित्र अवलोकन गरिरहेछौँ।
यस्तो साथीहरूलाई आमा
यो गुफा हो, हेर्नुहोस्।
मुस्ताङ एडभेन्चर
हेर्नु त,
अनि यस्तो आउने आउनु
डर लाग्यो त्यो दुलो देखेर।
लाउँछ।
हाई,
अहिले हामी गुफामा
मेरो जस्तो हुन्छ।
अत्यन्तै सुन्दर।
यहाँबाट यता हेर्नुहोस्, मुस्ताङ सबै देखिन्छ।
यता जाने भन्छ
जस एकदम सुन्दर छ यहाँबाट, यो क्याबबाट यहाँको दृश्य म तपाईँलाई देखाउनेछु।
यो चाहिँ झ्यालको लागि राखेको होला है।
झ्यालको लागि
यहाँबाट मुस्ताङको दृश्यहरू देखिन्छ।
खोपेर बनाएको दुलो, यो दुलोहरू
यो सम्पूर्ण मुस्ताङको दृश्य हो। यो यहाँबाट यो चाहिँ क्याबभित्रबाट खिचिएको हो।
कस्तो अचम्म लाग्छ।
हामीले यो क्याबभित्रबाट खिच्दैछौँ। यहाँ हेर्नुहोस् दर्शकवृन्द, यो गुफा हो। हामी माथिल्लो तलामा गइरहेछौँ यहाँको अवलोकन गर्नको लागि।
यिनीहरू त प्रत्येक प्रत्येक यिनीहरू यहाँ एउटा होला, त्यहाँ एउटा यस्तो बस्ने होला होइन, ध्यान गरेर क्या।
यहाँ हेर्नुहोस् यो गुफा,
यता देखाउनु त, यहाँ ओह्रालो।
हेर्नुहोस् यो भित्र
अब त्यहाँ त कस्तो रहेछ हौ, के हो यस्तो?
सिन्जा गुफा हेर्नुहोस्, यहाँ भित्र मान्छेहरू
खै ध्यानको लागि तपस्या। आमामा,
कसरी खनिरहेको, कसरी बनाएर है अचम्म।
ए यहाँ झ्याल पनि रहेछ।
यहाँ च्यार उतापट्टि कोठाको
चक्कर पर्नु आमा सबै कुदेर है।
भन्छ है। जति हिउँ पऱ्यो त्यति त्यो पानी पऱ्यो नि डर छैन यहाँ है, तातो तातो छ यहाँ।
अनि
खिचेकै गुफाभित्र चिरेको हो नि त है। आउँदो रहेछ त नि मजाले।
दर्शकवृन्द, यो पाँचौँ तला यो सिन्जा झोङ क्यापको सिन हो। यहाँबाट यो एउटा दुलो छ, यहाँबाट छिरेर उता जान सकिन्छ। यहाँ हेर्नुहोस्, यो कसरी यो खनिएको होला, बडो अचम्म लाग्दछ। यो एउटा पहरा छ, यो पहरामा खनिएको हो। यो यहाँ मुनि आउने बाटो बनाइएको छ। यहाँ आउन सजिलोको लागि भर्याङहरू निर्माण गरिएको छ। दर्शकवृन्द, यो एक्यापले डोनेसन बक्स राखेको छ यहाँनिर। यो
बा चाहिँ तमाङ हो सधैँ
क्यापमा, यो गुफाभित्र यो संरक्षणको लागि यो पुरानो यहाँ बस्ने मानिसहरूले प्रयोग गरेको डोको डालोहरू, घैँटो, यो डालो हो।
सिलौटा त्यो घिउ राख्ने होला।
माथि सिलौटा,
जुत्ता छ, जुत्ता छ भित्र।
उहिलेको मान्छेले दोजा दोजा भन्छ त्यसलाई, दोजा
जुत्ताहरू रहेको छ।
दोर्जा दोर्जा
दोजा त्यो अहिले किन्दाखेरि 8-9 हजार पर्छ।
यो चाहिँ
यस्तो तातो हुन्छ त। अहिले यहाँ लोमान्थाङ मान्छेले हिउँदोमा लाउँछ है, कसै कसै।
पाएको है यतिको सामान है।
भित्र हो गुवाहाटी।
हामी गुफाको अन्तिम निरीक्षणमा छौँ। अब हामी गुफाबाट बाहिरिँदैछौँ। यहाँनिर विश्राम स्थल पनि राखिएको छ, एक क्यापले राखेको छ।
यो चाहिँ मान्छेले आउनु चढाएको होला होइन भाइ?
मान्छेहरूले अब कहिले थाहा भयो भने अब यो खाना लगाएर चलाउनु भन्ने एउटा
दर्शकवृन्द, यो सिजाझोङ क्यापको जुन निस्किने भागबाट देखिने दृश्य हो यो अगाडि। अहिले हामी यो सिजाझोङ क्यापबाट बाहिरिँदैछौँ। यो एउटा पुरातात्विक हिसाबले एकदमै महत्त्वपूर्ण स्थान हो। यो आउने भाग तल।
त्यो भित्र त्यसमा गएछ कि
दर्शकवृन्द, यो एउटा लोमान्थाङको एकदम पुरातात्विक गुम्बा हो, यो निफो गुम्बा।
पुरानो।
यो अहिले हामी यसको दर्शन गरिरहेछौँ। यो हेर्दाखेरि बडा अचम्म छ। आधी भाग पहाडको छ, आधी भाग मात्रै गुम्बाको बनाइएको छ। यो दर्शकवृन्द, लोमान्थाङमा भेडा च्याङ्राको भिड ल हेर्नुहोस् यहाँ।
आमामामा के हो, माथि माथि उठिन्छ त। यो चाहिँ च्याङ्रा हो। कति राम्रो राम्रो ढुक्क ढुक्क परेको नि।